Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महरा महिलालाई जबरजस्ती गरेको प्रकरणमा मुछिएपछि नेता कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डलाई धक्का परेको छ। महरा प्रचण्डका लामो समय यताका सहकर्मी मात्र नभई दुःख सुखका सारथी पनि हुन्। महराले प्रचण्डलाई लामो राजनीतिक जीवनमा सधैँ साथ दिए। सांसद भइसकेपछि महरा प्रचण्डको नेतृत्वमा भएको जनयुद्धमा सहभागी भए। संसदीय व्यवस्थाका अनुभवी भएकाले महरालाई महत्त्वपूर्ण जिम्मेवारीहरू दिन्थे। शान्ति प्रक्रियामा पनि महराले विशेष जिम्मेवारी पाएका थिए। प्रचण्डले सबैभन्दा विश्वास गरेका नेतामध्येका थिए महरा, तर उनको राजीनामा आएको छ। यसले महराको राजनीतिक भविष्य समेतमा कालो बादल मडारिएको छ। अब प्रचण्डका लागि महत्त्वपूर्ण जिम्मेवारी उठाउने सहयोगी खोज्नु पर्दा महराको अभाव खड्किने अवस्था बनेको छ। प्रचण्ड पुत्र वियोग र पुत्री वियोग सहने अवस्थामा पुगे। केही वर्ष यता उनमा धेरै पीडा र चुनौतीहरू आइपुगेका छन्। यसमध्ये महराको चरित्रमाथि लागेको दाग पनि प्रचण्डका लागि चिन्ताको विषय बनेको छ। आफू निकटस्थ महरालाई सभामुख जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिलाएका थिए। खुलेर कुरा गर्ने मित्र गम्भीर विषयमा मुछिएपछि प्रचण्डलाई समेत चिन्ता परेको बुझिएको छ। यसले प्रचण्डलाई राजनीतिमा धक्का पुगेको छ। निवर्तमान संघीय संसदमा सभामुख कृष्णबहादुर महरा महिला कर्मचारीमाथि जबरजस्ती करणी गरेको अभियोगमा मुछिएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आश्चर्य तुल्याउने निर्णय गर्यो। नेकपाले महरालाई तत्काल राजीनामा दिने निर्देशन दिने निर्णय गरेपछि उक्त निर्णयको चौतर्फी प्रशंसा र स्वागत भएको छ। कतिपयले नेकपाले महरालाई बचाउँछ भनेर गरेको आशंका विपरीत नेकपा नेतृत्वले कारबाहीको सिफारिस गर्यो। महरा र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा सम्बन्धमा लिएर अहिले टीका टिप्पणी भइरहेको छ। प्रचण्डका अत्यन्तै विश्वासिलो र निकट मानिने नेता महरा यस्तो काण्डमा फस्नु प्रचण्डको लागि पनि कल्पना भन्दा बाहिरको विषय थियो, तर प्रचण्डले नसोचेकै भयो। महरा जबरजस्ती करणीमा मुछिएको पुष्टि भएपछि प्रचण्ड पनि महरालाई बचाउने पक्षमा उत्रिएनन्, बरु उनी महरालाई कारवाही गर्नुपर्छ भनेर अग्रपंक्तिमा उभिएको कुरा नेकपा निकट उच्च स्रोतले जानकारी दिएको छ। महरालाई राजीनामा दिन निर्देशन दिने निर्णय गर्ने नेकपा सचिवालय बैठकमा महरालाई बचाउनुपर्छ भन्ने पक्षमा वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उभिएका थिए। उनले महरालाई सभामुखबाट मात्रै राजीनामा दिन लगाउने विकल्प सुझाएका थिए। नभन्दै त्यस्तै निर्णय नेकपाले गर्यो। तर महरालाई सांसद पद नै नरहने गरी कडा कारबाही गर्ने नहुने माधव नेपालको प्रस्ताव नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले ठाडै अस्वीकार गरिदिए। ओली प्रचण्डले महरालाई सांसदबाट पनि राजीनामा दिन लगाउने निर्णय गर्नुपर्ने अडान लिएका थिए। प्रचण्डले बैठकमा भनेको कुरा उल्लेख गर्दै एक नेताले भने, एउटा व्यक्तिको पछि लाग्नु हुँदैन, गलत गर्ने र आचरणमा नबस्नेलाई कारबाही गर्नुपर्छ। पछिल्लो समय राजनीतिक रूपमा पनि श्रृङ्खलाबद्ध रूपमा हमला भइरहेकाले यो प्रकरणमा महरालाई जोगाउँदा पार्टीको छविमा झन ठूलो धक्का पर्ने महसुस गरेर अध्यक्षद्वय ओली र प्रचण्डले महराको राजनीतिक यात्रामा विश्राम लगाउने निर्णय गरेको नेकपा निकट स्रोतको दावी छ। महरालाई कारबाही गर्दा पार्टीको हित हुने देखियो, त्यही भएर यसपटक नेतृत्वले अत्यन्तै सराहनीय निर्णय गरेको छ, यो स्वागतयोग्य छ। एक नेताले भने, महरालाई कारबाही गर्नुपर्छ र पदबाट राजीनामा दिलाउन लगाउनुपर्छ भन्ने नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले पनि अग्रपन्थीमा रहेका थिए। यसैबीच सत्तारूढ दल समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जबरजस्ती करणीको आरोपमा सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरामाथि गम्भीर आरोप लगाएका छन्। उनले महराले रोशनी शाहीलाई धम्काएर युटर्न गराएको आरोप लगाएका छन्। त्यति मात्र होइन, महराले सशक्त सत्ता शक्तिको धाकमा परस्त्रीगमन गरेको पनि बाबुरामले आरोप छ। उनले ट्विटमा लेखेका छन्, सत्ता शानको धाकमा एउटा पुरुषले परस्त्रीमा गर्ने भेद खुलेपछि ती स्त्रीलाई नै फकाएर धम्काएर युटर्न गराउने र आफ्नो टाउको बचाउने, पर पुरुष गमन गरेबापत अर्को पुरुष लोग्नेले घर निकाला गर्ने, यो राम रावण द्वन्द्वमा सीतालाई बलि चढाउने चलन कहिलेसम्म? यही हो महिला मुक्ति, सांस्कृतिक क्रान्ति कणहरू भनेर ट्विटरमा प्रश्न गरेका छन्।